खोजेको चाहिँ अब यो भएको यो शरीरसँग छ नि, शरीरसँग हामी शरीरमा हुँदाखेरि जीवन भन्छौँ नि, यो पञ्चतत्व जडित शरीरसँग हुँदाखेरिको हामीमा जीवन रहने हो कि जब हामीले मृत्यु भन्छौँ, शरीर छाडेर हामी गइसकेको अवस्थालाई हामीले जीवन भन्छौँ क्या। अब यो अनन्त छ नि, जुन हामीमा यो आदिदेखि अनादिसम्मको जुन एउटा अनन्तसम्मको यो यात्रा हो, कहिले नटुङ्ने यात्रा हो भनिरहेको छ। त्यही बेलामा फेरि 84 लाख जन्मको सर्कल पनि त्यहीँनिर हामीले शास्त्रहरू पढ्दै आउँदाखेरि 84 लाख जन्मको जुन एउटा चक्र पनि छ, त्यो चक्रबाट बाहिर निस्कनु, चक्रबाट छलाङ मार्नु नै त्यसलाई कैवल्य भनेर भनियो, मोक्ष भनेर भनियो होइन। अब त्यो भन्दै गर्दाखेरि हामीले 84 लाख जन्म त शरीरद्वारा गरिन्छ, अनि हरेक जन्मको अन्तरमा एउटा सङ्क्रमण अवस्था छ होइन, ट्रान्जिट छ। र त्यो ट्रान्जिटको अवस्था जिन्दगी हो अथवा हामी त्यो परिक्रमा गर्दैखेरिको समय जिन्दगी हो अथवा त्यो सर्कलबाट बाहिर जाँदाखेरिको अवस्था चाहिँ जिन्दगी हो होइन। यसमा के छ अनुभव, के भन्नुहुन्छ तपाईँ?
शरीरमा हुँदाखेरिको पनि जीवनै हो, शरीरमा नहुँदाखेरिको पनि जीवनै हो। र यो चक्रबाट बाहिर जाँदाखेरिको चाहिँ परम जीवन हो, महाजीवन हो, अनन्त जीवन हो।
महाजीवन हो। यसमा
यो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि वासनाको कारणले हामीहरू दौडिरहेका छौँ। वासना सीमित छ, देख्दा त लाग्छ असीमित छ, तर चाहिँ यसको क्षेत्र चाहिँ असीमित छैन। यो पटक पटक अनन्त पटक यो भइरहला, तर यसको क्षेत्र चाहिँ एउटा सीमित घेरा नै हो। वासना एउटा सङ्कुचित घेराभित्र मात्र चल्छ र हाम्रो जीवन यही वासनाको कारणले चलेको छ। र यो पनि जीवन त जीवनै हो। र मरे पश्चात पनि र अथवा मर्नुभन्दा अगाडि पनि जुन तपाईँले 84 लाख योनिको कुरा गर्नुभयो, ती 84 लाख योनिमा रहँदै गर्दा र त्यो योनिमा नरहिकन आकाशमा रहँदै गर्दाको अवस्थामा पनि जीवन चाहिँ हुन्छ। एउटा जीवन भयो, त्यसलाई जीवन भन्दा हुन्छ, केही फरक पर्दैन। तर परम जीवनको लागि चाहिँ, परम जीवनको तुलनामा चाहिँ त्यो जीवन फेरि
अब
एउटा बीज जस्तो मात्र बन्छ, बीज जस्तो मात्र। जस्तो तपाईँले आँपको कोयालाई हेर्नुभयो भने आँपको कोयाभित्र ठुलो वृक्ष त लुकेको छ नि, तर तपाईँ त्यो कोयालाई हेरेर भन्न सक्नुहुन्छ त यो कोया चाहिँ भोलिको दिनमा ठुलो विशाल वृक्ष बन्ला र यसले चाहिँ हजारौँ आँपका फलहरू दिन सक्छ भन्ने कुरो त कल्पना गर्न मुस्किल पर्छ नि, तर दिन त दिन्छ नि। हाम्रो यो जीवन पनि जुन किसिमको 84 लाख योनिबाट हामीहरू गुज्रियौँ, चाहे त्यो शरीरमा हुँदा चाहे त्यो अशरीरी अवस्थामा हुँदा र यो मनुष्य योनिमा हुँदा अथवा नहुँदा, यो सबै चाहिँ आँपको कोया जस्तो मात्र जिन्दगी हो क्या। जिन्दगी त जिन्दगी हो नि, अब आँपको कोयाको चाहिँ जिन्दगी होइन त, जिन्दगी हो। अब यदि यो कोयाले चाहिँ ठिक बाटो ठिक भूमि पायो, ठिक मलजल पायो भने के बन्ने भयो? यो चाहिँ भोलिको दिनमा वृक्ष बन्न सक्यो, आँपको वृक्ष बन्न सक्यो र हजारौँ वृक्ष दिन सक्यो। त्यो भनेको चाहिँ मनुष्य चाहिँ बुद्ध बनेको अवस्था हो। त्यो चक्र तपाईँले भन्नुभयो भने चक्रबाट बाहिर गएर त्यो कैवल्यको अवस्थामा पुग्दाखेरिको पो जीवन हो कि भन्नुभयो भने एकदम त्यो चाहिँ परम जीवन हो। यसलाई जीवन भन्ने हो भने त्यो चाहिँ परम जीवन हो। यता आँपको कोया र वृक्षको रूपमा कुरा गर्दाखेरि यो बीज हो भने त्यो चाहिँ वृक्ष हो भने जस्तै यो चाहिँ जीवन हो भने त्यो चाहिँ परम जीवन हो। त्यसैले अब यसलाई जीवन मान्ने हो भने त्यो परम जीवनको द्वारा रोकेर बसिन्छ भने चाहिँ त्यो गलत हुन पुग्छ। यदि हामी चाहिँ प्रवाह हुँदै जान्छौँ, यसैलाई म जीवन मान्छु, परम जीवन पनि यसैलाई मान्छु र म त्यो महाजीवनको चाहिँ खोज गर्छु भनेर चाहिँ यदि यसरी निक्लिएर चाहिँ फेरि त्यो विराट जीवन अनन्त जीवनसम्म पुगेर चाहिँ त्यो अस्तित्वमय जिन्दगीमा चाहिँ पुगेर चाहिँ मान्छे फैलिएर त्यसरी चाहिँ अनन्त रूपमा चाहिँ फैलिएर चाहिँ एउटा जिन्दगी जिउन सक्छ भने यो चाहिँ दुईवटा हुने भयो। जिन्दगी मूलत दुईवटा, नाम जे दिए पनि दुईवटा यसरी हुने भयो र त्यहाँसम्म पुग्न चाहिँ सक्छ मान्छे। र त्यही नै हो, एउटा चाहिँ एउटा शरीरमा हुँदा अशरीरी अवस्थामा हुँदा एउटा जीवन र त्यो चक्रबाट बाहिर गएर कैवल्यको अवस्थामा पुग्दाखेरिको अर्को जीवन, त्यसलाई तपाईँले महाजीवन भन्न नि सक्नुहुन्छ, परम जीवन भनेर पनि भन्न सक्नुहुन्छ र यसलाई एउटा जीवनको चाहिँ त्यो परम जीवनको चाहिँ एउटा सम्भावनाको बीजको रूपमा लिन सक्नुहुन्छ यो अरू जीवनलाई चाहिँ।
जस्तो अब जीवन भन्दै गर्दाखेरि फेरि यहाँ के बुझ्न सकिन्छ भन्दा नि, जीवन भनेको जीवमा निहित अवस्थालाई जीवन भनिन्छ। कैवल्यको अवस्था भनेको कुनै पनि जीवहरूमा निहित हुँदैन, त्यो चाहिँ एकदम अजीबको हुन्छ हैन। त्यसलाई जीवन भन्ने बित्तिकै के बुझ्छन्, के बुझिन्छ भन्दाखेरि जीवमा भएको बेलाको अवस्था, जुन हाम्रो आत्मा हामीले जुन भनिन्छ एउटा दिव्य तत्त्व हो, त्यो आत्मा जीवको शरीरमा हुँदाखेरिको अवस्था चाहिँ जीवन हो र शरीरबाट त्यो बाहिर निस्किसकेको जुन अवस्था छ, जुन अवस्थाले त्यसको सङ्क्रमण अवस्थामा चाहिँ मोक्ष गराउने अथवा त्यही सङ्क्रमणको अवस्थामा ऊ एकदम कुनै अर्को जीवनको प्रतीक्षा गरेर बस्ने हैन, त्यसलाई हामीले त्यो घुमिरहेको, त्यहीँ फनफनी घुमिरहेको, त्यो भौतारिरहेको अवस्था बुझ्न सकियो हैन। जस्तो जीवन नभएको अवस्था, मोक्षको अवस्था भनेको एकदम नित्य अवस्था भयो त्यो, अथवा त्यो अविनाशी अवस्था भयो त्यो हैन, अचिन्त्य अवस्था भयो त्यो। त्यो अवस्थामा कुनै पनि जीव नै रहँदैन हैन। जीवविहीन अवस्थालाई चाहिँ हामीले चाहिँ एउटा परमात्मा भनेर नाम दियो हैन। जस्तो अब यो परम जीवन भन्नेसँग त एउटा जीव तत्त्व रहेन र, शरीर रहेन र।
त्यो त नाम जे राख्दा पनि भयो, यसको त त्यही मात्र नाम कहाँ हुन्छ त? त्यसलाई के चाहिँ नाम दिने त? जीवनसँग जोडेर नाम दिँदाखेरि के भन्ने त? त्यही भएर परम जीवन भने, नत्र त त्यो परमात्मा पनि होइन, परम जीवन पनि होइन वास्तवमा।
जीवन भन्ने बित्तिकै जीव खोइ त भनेर
त्यो चाहिँ तपाईँको यस्तो हुन्छ, जीवसँग जोडिएर मात्र हुन्न, यो जीवनको परिभाषा त्यति मात्र कहाँ हुन्छ त? यो त जसरी पनि परिभाषा गर्न सक्यो नि।
होइन।
तपाईँले जहाँ पढ्नुभयो अथवा सुन्नुभयो अथवा तपाईँको यो आफ्नो व्याख्या हुनसक्छ नि, यसको त अलग अलग किसिमको व्याख्या हुनसक्छ नि। जीवनमा जीवमा नरहँदाखेरिकोलाई चाहिँ जीवन भन्न सकिन्न त। अब के भन्ने त? जस्तो तपाईँको मरेर गइयो, मरेर गएपछि पनि एउटा स्थिति त रहिरहन्छ, एउटा चेतनाको एउटा यो जुन चक्रको मूलाधारदेखि सहस्रारसम्मको एउटा त्यो ऊ पनि रहिरहन्छ, वेभ प्याटर्न पनि रहिरहन्छ।
त्यसो भएछ नि यो आत्मालाई तिनवटा क्याटेगोराइज गरियो, प्रेतात्मा, जीवात्मा र परमात्मा हैन।
अब
त्यसो भए जीवात्मा र परमात्माको बिचमा के फरक भयो त? जीवन नै त्यो हो भने त्यो पनि हो र यो पनि हो भने जीवात्मा र
यस्तो हुन्छ, मैले त्यसलाई चाहिँ कुन हिसाबले जीवन भनेर भन्यो भन्दाखेरि अब यता जीवनसँग तुलना गर्ने क्रममा त्यसलाई पनि जीवनकै रूपमा मान्थेँ मैले। यो त परिभाषित गरिदिएको हो, त्यसलाई परमात्मा पनि त त्यो कहाँ हो त? त्यसको नाम परमात्मा हो त, कैवल्य चाहिँ हो त? केही पनि होइन। कैवल्य चाहिँ कहाँ हो त्यसको नाम?
होइन
परमात्मा चाहिँ कहाँ हो त्यसको नाम? कहाँ छ परमात्मा? कहीँ पनि छैन परमात्मा।
होइन होइन, यस्तो भन्छ नि त फेरि।
भन्नेले त जे नै भन्न सक्यो, फरक पर्दैन।
होइन होइन, त्यो भन्नेले भनेको कुरा होइन,
यो त
भन्नेले भनेको कुरा होइन। जस्तो अब
उहाँले भन्नुभएको चाहिँ शब्द त हामीले निर्माण गरेको कुरा हो नि त, जे कुरा छ त्यो कुरा त छँदैछ होइन।
त्यसलाई त्यो जे पनि नाम दिन सक्यो कि त्यसलाई अब तपाईँले शास्त्रीय ढङ्गबाट अथवा कतै पढेको आधारमा चाहिँ यस्तो यस्तो भनिन्छ भन्ने लाग्यो होला होइन।
दिएँ मैले, होइन हामी जस्तो अब यस्तो भन्यो नि त, जस्तो अब जे पनि नाम भन्नाले एउटा ऊ छ नि त हामीसँग, स्वस्थानी अथवा त्यो पुष्पाञ्जली गर्दाखेरि एम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवैर वेदै साङ्गपद कर्मोपनिषदैर गायन्ति एम सामगा ध्यान अवस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तम नविदु सुरासुरगणा देवाय तस्मै नमः भन्दाखेरि यो एकदम अदृश्य जुन एउटा परम तत्त्व छ, जसलाई सम्पूर्ण चराचर जगतले, यो जगतवासीहरूले, यो ब्रह्माण्डवासीहरूले चाहिँ के गर्छन् त, ब्रह्मा विष्णु रुद्र वरुण मरुत यी यावतले र वेदका पुराणका उपनिषदका हरेक अक्षरले, हरेक शब्दले, हरेक पदले, हरेक वाक्यले, हरेक ऋचाले, हरेक पानाले, हरेक अध्यायले र हरेक होल अध्यायको समग्र एउटा पुस्तकले, वेदका पुस्तकले, पुराणका पुस्तकले, उपनिषदका पुस्तकले उसैको गाना चाहिँ गाइरहेको छ। तर त्यसलाई स्तुति मात्रै गरिरहेका छन्, गाएर स्तुति गरिरहेका छन्, ध्यानले स्तुति गरिरहेका छन्, सब स्तुति गरेका छन्। र ध्यानमा बस्ने एउटा योगी जनले देख्दैन आँखाले, तर अन्तःकरणमा चाहिँ उसले चाहिँ के गर्छ त, अन्तःकरणमा अनुभव गर्छ त्यसको परम दृश्य विराट स्वरूप होइन। तर कुनै देवताहरू भयो, राक्षसहरू भयो, कसैले पनि देख्दैन। त्यो परब्रह्मलाई म नमस्कार गर्छु भनिएको छ। त्यो शब्द त भएन नि त, शब्दमै निहित कुरा पनि भएन कि। त्यो मैले भन्न खोजेको नि, त्यो नाम जे पनि राखिँदा हुन्छ भनेको होइन नि त। त्यो त नाम त राखिएर आएको नाम हामीले भनिएको हो नि।
होइन नि, त्यो नाम चाहिँ
त्यो परब्रह्म भनेको ब्रह्मभन्दा त्यो ब्रह्मको पनि ब्रह्म, त्यो स्वरूप त्यो देखिने होइन, त्यसको नाम।
ब्रह्माको पनि ब्रह्म, परम ब्रह्म, एकदम एकदम। त्यसलाई मैले अघि परम जीवन भनेर जे भनेको थिएँ नि, त्यसलाई मैले परम जीवन भनेर भन्ने, किन भन्न मिलेन, जे पनि भन्न मिल्छ,
होइन, जीवन हुँदाखेरि त जीवसँग जीव खै भन्यो भने के
जोडिनुपर्छ भन्ने होइन। यहाँ त रिफरेन्समा बुझ्ने हो कि, तपाईँको रिफरेन्समा बुझ्दाखेरि मैले त बरु त्यसलाई निकट ल्याउने चाहिँ चेष्टा गरेँ। ब्रह्म भन्दा को हो को हो थियो, के हो के हो थियो, यसलाई चाहिँ जीवनसँग जोडेर के गर्न खोज्यो कि अब यहाँ यो त शब्दकै मात्र प्रयोग हो, मैले त्यसलाई परम जीवन भन्ने त्यो स्थिति उपलब्ध। अब यस्तो हुन्छ नि त फेरि, जस्तो त्यो परमात्मा बोध भएको व्यक्ति त जीवित छ नि, अनि त्यो परम जीवन भएन, जीवमा रहेन परमात्मा।
होइन, जीवमा हुँदाखेरि
जस्तो तपाईँलाई परमात्मा बोध भयो है, तपाईँलाई परमात्मा बोध हुँदाखेरि त्यो परम ब्रह्म त होइन नि त्यो, तपाईँ बोध त भयो तपाईँलाई, तर कहाँ चलिरहेको छ? जीवनमै चलिरहेको छ त।
हो, मैले भनेको
अनि परम जीवन भन्न सकिएन त यसलाई, मजासँग भन्न सकिन्छ परम जीवन।
मैले भन्न खोजेको चाहिँ जस्तो त्यो परम जीवन को ऊ त्यो बोध त भयो, शरीरबाट भयो, शरीरसँगबाट भयो,
शरीर आफू शरीरमै हुँदाखेरि बोध भयो एकदम।
शरीरसँगबाट चाहिँ त्यसको बोध चाहिँ भयो। अनि जस्तो अब कुनै बेला कृष्ण हुनुभयो नि, जुन रामचन्द्र भयो, विष्णुको अवतार भनियो। विष्णु भनेको एकदम कैवल्यको अवस्था हो, श्रीकृष्ण भनेको कैवल्यको अवस्था हो, शिवजी भनेको कैवल्यको अवस्था हो। त्यो अवस्थाबाट पनि उहाँहरू भक्तहरूको चाहनामा चाहिँ के गर्नुहुन्छ त, आउनुहुन्छ, जीवनमा आउनुहुन्छ, होइन, जीवनमा आउनुहुन्छ भनेपछि त्यो उहाँहरूको आगमन छ नि, त्यो आगमन जीवको रूपमा आउँदाखेरिको आगमन र जीवमा नआउँदाखेरिको आगमन अथवा उतै हुँदाखेरिको, उता कता जताततै होइन हुँदाखेरिको त्यो दुवै अवस्था कैवल्य होइन र उहाँहरूको
उहाँहरूको लागि हो, उहाँहरूको लागि त, उहाँहरूको लागि त कैवल्य नै हो, दुवै अवस्था कैवल्य।
हो, उहाँहरूको लागि मात्रै हो नि,
अब हेर्नु त, एउटा अशरीरी अवस्थाको कैवल्य, शरीर रहेन
उहाँहरूको मात्रै हो। फेरि यो
उहाँहरूको चाहिँ, अब उहाँहरूकै मात्र हो, उहाँहरूकै लागि मात्र, किनकि अरूले चाहिँ त्यो रूपलाई नदेख्ने भएको कारणले अरूको लागि होइन।
उहाँहरूको लागि मात्रै, हाम्रो लागि त होइन है।
अरूले त शरीरै मात्र देखे नि त, अरूले त, हामीले त कृष्ण मात्र देख्यौँ, बाहिरी शरीर मात्र देखियो, त्यो भित्रको अनन्त परमात्मा त अर्जुनले मात्र देख्न पाए होइन।
हामीले देख्यौँ, हामी सबै।
यस्तै हुने भयो। त्यो भएको कारणले गर्दाखेरि त्यो परम विराट स्वरूप चाहिँ त्यो जसलाई अनुभव छ उसैलाई मात्र थाहा हुने भयो, र केही निकट व्यक्तिहरू जो त्यहाँसम्म पुगेर दर्शन गर्न सक्यो भने उनीहरूलाई अनुभव हुने भयो, अरूलाई अनुभव हुने, अरूको लागि चाहिँ सामान्य मान्छे मात्र रहने भयो। अनि यो स्थिति जसलाई चाहिँ परमात्मा यसरी बोध भएर चलिरहेको छ त्यो स्थितिलाई परम जीवन चाहिँ भन्न सकिने भयो। यो फेरि मैले तपाईँलाई जोड्थेँ होइन, यो स्थिति भयो।
हो, अब मैले त्यसैलाई स्पष्ट पार्न खोजेको। जस्तो अब अहिले परम जीवन आयो नि, हो त्यो परम एक
अनि कैवल्य चाहिँ अब हेर्नु है त, अब उनीहरूले यसरी व्याख्या गर्न सक्ने भयो। अब यतापट्टिको जीवनलाई छोडेर हेर्नु, यो दुई ढङ्गले व्याख्या गर्न सकिन्छ कि जसलाई बोध भएको छ उनीहरूले चाहिँ म स्वयं अहम ब्रह्मस्मि, म स्वयं ब्रह्म हुँ, म स्वयं विष्णु हुँ, म स्वयं यो जगतको सृष्टिकर्ता मै हुँ भनेर पनि व्याख्या गरिदिन सके। म जीवनमा छैन, म बाहिर छु, म मुक्त छु, म परमात्मा स्वरूप छु, मै परमात्मा हुँ भनेर पनि भन्न सक्ने भए। यो भाषा परमात्माको भाषा हो, सिधै परमात्माको ढङ्गबाट बोल्दै कैवल्य मै हुँ। हेर्नु है, त्यही व्यक्ति नै बोल्न सक्छ यसरी, कैवल्य मै हुँ, त्यहाँ अरू केही पनि छैन, केवल ल त्यो चाहिँ मै हुँ भनेर व्याख्या गरिदिन पनि सके। अथवा चाहिँ म बोध त उपलब्ध भए पनि यो जीवनमा म चलिरहेको छु, त्यसैले एउटा परम जीवनमा चाहिँ म बाँचिरहेको छु भनेर यसरी पनि खुल्ला भएर यो चाहिँ अलिअलि मान्छेको भाषामा बोलिएको कुरा हो कि तपाईँको एकैचोटि परमात्मा नभनिकन परम जीवनमा म बाँचिरहेको छु, यसरी चाहिँ यो हुन सक्ने भयो।
ल ठिक छ, त्यसलाई
यो दुईवटा भाषा दुईवटा मुखबाट बोलिएको हो कि एउटै चेतनाको लेभललाई चाहिँ दुई ढङ्गबाट बोलियो, दुईवटा स्टेटबाट चाहिँ बोलियो, अलग अलग स्टेटबाट चाहिँ यसलाई बाहिर प्रकट गर्न खोजियो।
जस्तो अब रामायणमा रामलाई, महाभारतमा कृष्णलाई होइन, अथवा गीतामा कृष्णलाई छ नि, यो जीवनसँग आएर उनीहरूले विभिन्न किसिमका लीलाहरू गरे नि।
जुन लीला चाहिँ हामीसँग सरोकारित थिए, हामीले जुन किसिमको लीला गर्छौँ, हामीले जुन किसिमको व्यवहार गर्छौँ दैनिक रूपमा होइन, अब रुने, हाँस्ने, नाच्ने, गाउनेदेखि लिएर जे पनि छन् हामीसँग त्यस्ता कलाहरू, त्यो कला कृष्णले एकदम छोटो समयमा आएर सम्पूर्ण कला, जीवनको कला र जीवन बाहिरको कला दुवै कुरा चाहिँ उनले गरेर त्यो लीला देखाएर एउटा अपार शक्तिको पनि प्रदर्शन गरेर गए र म नै सम्पूर्ण जीवहरूको चाहिँ जीव हुँ अथवा सम्पूर्ण जीवहरू ममा अधीन छन् भनेर गए, अवतार लिए, अवतरण गरे होइन। अवतरण गर्दाखेरि जस्तो अब हामीले कृष्णलाई के भन्छौँ भन्दाखेरि ती मान्छे नै थिए, उनले भनेका हुन् भनेर भन्ने पनि त छन् नि, अहिले विवाद गर्ने मान्छेहरू पनि त छन् नि त होइन। ती विवादित मान्छेहरूलाई विवाद गर्दै र यो हाम्रो जुन एउटा वैदिक सनातनको जुन एउटा विराट अवस्था छ होइन, त्यो अवस्थालाई यसो भन्दै गर्दाखेरि बुझ्नेले एउटा बुझिरहेको बेलामा अर्कोले फेरि त्यसरी बुझाउँदै गर्दाखेरि मान्छे अन्यलमा परेर हाम्रो वैदिक सनातन नै एउटा सबैबाट अथवा एउटा मन नपर्ने किसिमको जे पनि रहेछ यहाँ त यस्तो पनि हुन्छ भन्ने किसिमको बन्दै जाने अवस्था होइन र फेरि यस जे पनि भन्ने गर्दा
जे पनि भन्ने गर्दा कसले, यो नजान्नेहरूले, बोध नभएकोले त्यो त हुनुहुन्थेन नि।
भन्छ नि त, त्यस्तो हुन्छ नि त।
अब यसमा त बोध उपलब्ध, जस्तो कृष्णबाट उहाँ त जानुभयो, उहाँ गइसकेपछि उहाँकै चेतनाको स्तरको व्यक्तिमा चाहिँ यो हस्तान्तरित हुनुपर्थ्यो, यसरी आउनु पर्थ्यो नि त श्रृङ्खला, तब चाहिँ यो शुद्धतम अवस्थामा रहन्थ्यो।
त्यस्तोलाई अब यो हुनु हुँदैन।
अब अहिले त शुद्धतम कहाँ छ त, त्यो रहन्न नि। तपाईँको गुरु गएपछि धर्म जान्छ हेर्नु, त्यो बोध उपलब्ध भएको व्यक्ति जबसम्म रहन्छन् तबसम्म चाहिँ त्यो प्युरिटी चाहिँ कायम रहन्छ, शुद्धता चाहिँ कायम रहन्छ। अब त्यो कृष्णको लेभलको चेतनाको मान्छे नरहने बित्तिकै उहाँको वचनलाई बुझ्ने मान्छे पनि हुन्न, त्यसमा चाहिँ विवाद मात्र हुन्छ, त्यसको कुनै औचित्य रहँदैन, अर्थहीन विवाद हुन्छ। त्यहाँ कुनै बोध उपलब्ध भएको व्यक्ति हुनुपर्थ्यो। यसरी बोधबाट चाहिँ हस्तान्तरित हुँदै धर्मको श्रृङ्खला आउनु पर्थ्यो। त्यस कारणले त तपाईँको बडो विवेकवान व्यक्ति, बडो मेधावी व्यक्ति यो पुरानो धर्म सर्म छोडिदिन्छ नि। किन छोडिदिएको? उसले ठिक देखेर छोडेको, ऊ बुद्धिमान मान्छे हो। अरू जो चाहिँ पुरातन रूढिवादी मान्छे हुन्छ नि, यस्तो रूढिवादी मान्छेले मात्र हिँड्ने हो पाथ हो धर्म भनेको वास्तवमा भन्ने हो भने। यो किन यस्तो भनेको बन्न पुग्यो त भन्दाखेरि ज्ञानी व्यक्ति छैन कि, तपाईँको मिथ्या व्यक्तिले चाहिँ सम्झाइरहेको छ भन्ने कुरा चाहिँ बुझ्छ अलिकति जानेको व्यक्तिले।
खास धर्म
यो व्यक्तिलाई पनि बोध छैन, यो व्यक्तिको पनि अनुभव छैन, अनुभवहीन चाहिँ यो मान्छे यी कुराहरू बोल्दैछ। त्यसैले उसको कुरामा चाहिँ तारतम्य मिल्दैन, एउटा अस्तित्वसँगको एउटा लयबद्धतामा चाहिँ एउटा त्यो चाहिँ चुक्न पुग्छ, त्यो तारतम्य मिल्दैन। अनि यो नमिल्ने र एउटा विवादास्पद जस्तो चाहिँ बन्ने भएपछि गलत ढङ्गको विवादास्पद फेरि, अनि यो हुने भएपछि चाहिँ धर्म चाहिँ मत्थर हुँदै जान्छ, बिग्रिँदै जान्छ, त्यसमा चाहिँ अशुद्धिहरू चाहिँ भित्रिँदै जाँदो रहेछ। र यो चाहिँ अन्ततः चाहिँ धर्मको यात्रामा हिँड्नु भनेको चाहिँ करिब करिब कुनै पनि यात्रामा चाहिँ नसकेपछि अनि त्यतापट्टि लाग्नु पर्ने चाहिँ एउटा बाध्यात्मक परिस्थिति मात्र बन्न पुग्ने हो। नत्र भने सनातन भनेर नाम त ठुलो छ हेर्नु, सनातन कुनै सनातन छैन। तपाईँको आजको दिनमा यो सबै रूढिवादी पसिसकेको छ। कृष्णको लेभलको चेतनाको स्थिति, कृष्ण भनेको त्यो कन्सियसनेसको लेभल हो, त्यो सुपर कन्सियस लेभलको चाहिँ माइन्डको स्थिति हो। अब त्यो चेतनाको अवस्था चाहिँ छैन मान्छेमा। गीता पढेको आधारमा, कृष्णलाई अलिक बेसी व्याख्या गर्न जानेको आधारमा, अनि तपाईँको पण्डित्य जानेको आधारमा चाहिँ कसैले कृष्णको बारेमा चाहिँ व्याख्या गरिदिन खोज्छ र त्यो परम्परालाई चाहिँ धान्न खोज्छ, परम्परालाई चाहिँ चलाउन खोज्छ भने अनि त्यो त पूर्ण रूपमा गलत हुन्छ नि। अहिले भइरहेको त्यही नै हो र यो चाहिँ गलत हो, यो सरासर गलत हो।
अब यसमा छ नि, यसमा धर्म भन्दै गर्दाखेरि यी वृक्षहरू छन् नि यहाँ, यिनीहरूले गरेको धर्म धर्म हो कि यिनीहरूसँग भएको धर्म धर्म हो कि हामीसँग भएको धर्म धर्म हो कि? खासमा धर्म भनेको के हो? यो जगतको यो प्रकृतिलाई हेरेर छ नि धर्म, ठ्याक्कै धर्म भनेर केलाई बुझ्ने?
धर्म भनेको त्यस्तो कुरा हो जसलाई चाहिँ बुझ्नै सकिँदैन, अनुभव गर्न सकिन्छ, बुझ्न सकिँदैन। यो बुझाइभन्दा बाहिर छ, त्यो नियम हो।
धर्म भनेको
अब यो अस्तित्वको नियम के गरी बुझ्न सकिन्छ? बुझ्नै सकिँदैन।
जस्तो अब यो प्लान्टहरू जुन छ नि,
नाइ, यसरी बुझ्न सकिँदैन। जबसम्म तपाईँले यसरी बुझ्नुहुन्छ तपाईँले धर्म बुझ्नुहुन्न। धर्म भनेको तपाईँको बुझाइभन्दा पर, जुन दिन तपाईँको बुद्धि थाक्छ, जुन दिन तपाईँले सम्झिनुहुन्छ कि मैले सकिनँ, अब मैले बुझ्नै सकिनँ, मेरो यो दिमागै अब विस्फोट हुने अवस्थामा पुग्यो भन्ने स्थितिमा जब तपाईँ पुगेर घुँडा टेक्नुहुन्छ तब धर्म अवतरित हुन्छ। धर्म अवतरण हुने कुरा हो, धर्म बुझ्ने कुरा होइन। तपाईँ सागरलाई बुझ्न सक्नुहुन्न, तर तपाईँ सागर बन्न सक्नुहुन्छ।
तपाईँ धार्मिक बन्न सक्नुहुन्छ, तपाईँ धर्मलाई पिउन सक्नुहुन्छ, रस पिए जसरी रसो वैसा भनेर जुन भन्नेको छ त्यसरी तपाईँ रस पिउन सक्नुहुन्छ। तर बुझ्ने चाहिँ यो बुद्धिले मात्र, बुद्धिको बुझाइ हो, बुद्धिको बुझाइको कुनै पनि मूल्य नै छैन।
त्यस्तो हुँदैन। अब जस्तो अब सबै बाबुले आफूभित्र भएको छ नि सम्पूर्ण कुराहरूलाई अर्काले भनिएका भनाइहरूलाई पन्छाएर होइन हामी छौँ भन्ने कुरा दुइटाको बिचमा ग्याप नै नराखिकन अथवा हामी दुइटाको बिचमा तँ छस् म छु भनेर इमेज नै नराखिरहेको बेलामा हामी एक आपसमा एकाकार भइरहेको अवस्थामा होइन, जुन न उसमा डिफ्रेन्स छ ममा डिफ्रेन्स छ, न बाबुमा डिफ्रेन्स छ, न यी रुख बोट बिरुवा कसैमा पनि डिफ्रेन्स नहुँदाखेरिको तँ रुख होस् म मान्छे हो भनेर मैले भन्दैन नि, उसले नभने जस्तो गरेर हामीको भन्नाले हाम्रो बिचमा कुनै पनि इमेज नभएको अवस्थामा हामीबाट हामीमा पाँचवटा इन्द्रियले थुपारेका कुनै पनि कुराहरू नभइरहेको अवस्था एउटा प्योरेस्ट फर्मलाई धर्म भन्छ नि त। फेरि आफू जो आफूमै रहन्छ, आफूमा रहेको अवस्था आफूमा हेर्न सकिन्छ, मेरो धर्म भनेर के हो बुझ्न सकिन्छ भन्ने कुरा हुन्छ नि त। अब भन्न त सबै शास्त्रले पनि त्यही भन्छ, आफू आफू मात्रै भएको बेलामा, आफ्नो कुरामा अरू कसैको मिसावट नभएको बेलामा, आफूमा कोही पनि नमिसिएको अवस्थामा, मिसिन्छ भने पनि आफू जस्तै भएर मिसिन्छ, त्यो अवस्थालाई धर्म हो भन्छ नि त।
जब तपाईँ हुनुहुन्छ त्यहाँ मिसावट आयो, तपाईँ हुनु भएन नि त्यो स्थितिमा, तपाईँ चाहिँ हुनु भएन।
त्यही मैले भने नि त, मैले त्यही भने अहिले जस्तो अब अहिले भन्दाखेरि अहिले
अब हेर्नु, तपाईँ नहुँदाखेरि त्यहाँ मिसावट छ। अब हेर्नु है त, यो स्थिति मिसावट के को पनि हुनु भएन, तपाईँ स्वयंको पनि हुनु भएन, तपाईँ पनि हुनु भएन, तपाईँ पनि विलय भएको अवस्था हुनु पर्यो, तपाईँ हराइएको अवस्था हुनु पर्यो नि।
होइन मेरो त भएँ, म त स्वभाव मात्र रहनु भयो
धर्म त्यति बेला हुन्छ,
होइन, बोध हो त्यो, बोध हो धर्म। म मेरो स्वभावसँग छु भनेर भनिरहेको बेलामा
तपाईँ मेरो भन्ने नै रहँदैन। यदि मेरो जबसम्म रहनु,
मेरो त रहँदैन। मैले भनेको मेरो जुन एउटा छ नि म त्यो मेरो भनेर मलाई त्यो भन्न खोजेको होइन कि म जुन एउटा म तत्त्व छ नि, म मात्रै भएको तत्त्व कि भन्दैन त नि, भन्दैन।
अनि त्यो म तत्त्वले म भन्दैन कि त्यो म
त्यो बेलाको एकदम प्योर फर्ममा चाहिँ सबैलाई आफू जस्तै देख्ने अवस्था चाहिँ धर्म हो भनेर भन्दाखेरि यो त एकदम स्वीकार्य छैन र झन्।
यस्तो हुन्छ। त्योभन्दा पनि उत्तम त परिभाषाभन्दा बाहिर राख्दैन धर्मको परिभाषा हो।
होइन, परिभाषाभन्दा बाहिरै छौँ कि हामी, परिभाषाभन्दा बाहिरै छौँ,
त्यसलाई तपाईँले परिभाषामा ल्याउन खोज्नुभयो, त्यो बियोन्डको कुरालाई यता ल्याउन खोज्नुभयो, परिभाषा धर्ममा ल्याउनु ओशोले भन्नुभयो होला।
बियोन्ड होइन। अनि ओशोले भन्नुभएको छ नि त, जस्तो ओशोले के भन्नुहुन्छ भने जस्तो अब तिमी र मेरो, अब तिमीले जसलाई खोज्दैछौ, तिमीले आत्मालाई खोज्दैछौ भने त्यो धेरै टाढा छैन, तिमी तिमीभन्दा धेरै टाढा छैन। र यदि तिमीले बुझेनौ भने त्यो अनन्त दूरीमा पनि छ। भनेपछि तिमीले चाह्यौ भने उत्तिखेरै पनि तिमीले त्यसलाई प्राप्त गर्न सक्छौ। तिम्रो नजिकै एकदम निकटमा म छु र तिमीले मलाई टाढा पुऱ्याएर खोजिरहेको छौ र तिमीले भेट्न नसक्ने अवस्थामा तिमी छौ, त्यसैले तिमीले मलाई भेट्न सक्दैनौ जुन म एकदमै तिम्रो नजिक छु भन्नुहुन्छ त। फेरि त्यो नजिकको तत्त्व भनेकै म मेरो धर्म हो, धारण गरेको छु मैले, त्यही हो म र त्यही हो मेरो धर्म, म मात्रै हुनु भनेको धर्म हो भनेर फेरि ओशोले आफैले भन्नुभएको छ।
यस्तो छ, के हुन्छ भन्दाखेरि यसरी मात्र व्याख्या गर्नुपर्छ भन्ने होइन नि। मैले अनि ओशोले भनेअनुसार भन्नुपर्छ भन्ने छ त, ओशोले भनेअनुसार कृष्णले भनेअनुसार भन्नुपर्छ छ त होइन नि त।
होइन छैन, तर उहाँहरूको त परम बोली हो नि त, होइन र?
मैले यसरी भन्ने, मैले त्यो हुन्न, परम बोली कसैको पनि हुन्न, सबैको बोली परम हुने, सबै परमात्मा भएपछि सबैको बोली परम भएन। यहाँ त अस्वीकार किन गरियो त्यसो भए? तपाईँ जे सोध्दै हुनुहुन्थ्यो त्यो त अस्वीकार भयो नि त।
होइन, अस्वीकार भएन।
यो त सबको बोली परम हो। होला उहाँ ठुलो हुनुभयो, उहाँको विश्व प्रसिद्धि बेसी भयो, बोल्न सक्ने हुनुभयो, तर सबैको बोली परम हो नि त। उहाँले बोलेको पनि हो, उहाँले बोलेको तपाईँले बोलेको पनि हो, अरूको पनि परमै हो। र के हो भन्दा त्यो स्थितिलाई धर्म हो भनेर भन्न पनि सकिन्छ, सक्न चाहिँ नसकिने चाहिँ होइन।
सकिन्छ।
धर्म यो पुरानो जुन भाषाले चाहिँ धर्म भन्दा जसलाई भनिएको छ नि, हुन चाहिँ त्यही हो, त्यसैलाई भन्न खोजेको। तर यो धर्म भन्ने शब्द विकृत हुन पुग्यो कि धर्म भन्ने बित्तिकै हिन्दू धर्म भन्ने बुझिन सक्ने सम्भावना रहन्छ, बुद्ध धर्म बौद्ध धर्म भन्न सक्ने भन्ने चाहिँ बुझ्न सक्ने सम्भावना, इस्लाम धर्म अथवा क्रिस्चियनिटी धर्म यसलाई बुझ्न सक्ने पनि एउटा सम्भावना भएको कारणले यो धर्मलाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ व्याख्या गर्दाखेरि त्यो व्याख्याभन्दा पनि परको कुरोलाई चाहिँ धर्मको रूपमा राख्न खोजियो, ताकि त्यो चाहिँ शब्दमा मिसिनै नआओस्। धर्म के हो त भन्दाखेरि जे कुरो व्याख्यै गर्न सकिन्न, जे कुरो अनुभव गर्न सकियो तर जसलाई परिभाषामा बाँध्न सकिएन, शब्दमा अद्वैत भनेर जुन शङ्कराचार्यले बोल्नु पनि अद्वैतको स्थितिलाई चाहिँ अद्वैतकै स्थितिमा राख्न खोजियो कि।
जस्तो अब जस्तो जस्तो भन्नुभयो हो, त्यो चाहिँ भयो। त्यो चाहिँ मैले अघि त्यही अद्वैतकै कुरा गरेँ। जस्तो त्यो इमेज हुनु भएन कि त्यो छ, तँ छस्, म छु, यी सबै छन् भनिरहेको बेलामा द्वैत भयो। मैले अघि नै अद्वैतको कुरा ल्याइसकेँ।
एकदम ल्याउनु भएको छ तपाईँले।
मैले जुन एकाकार भएको अवस्था जुन छ नि,
अनि मैले चाहिँ यहाँ के भन्न खोजेको हो भन्दाखेरि यो अद्वैतको बोध होइन नि। यदि बोध छ भने चाहिँ, यो बोध भएको स्थिति छ भने चाहिँ प्रश्न चाहिँ उठ्दैन, कसैलाई पनि सोधिन्न, केही पनि सोधिन्न, जिज्ञासा छ भनेर पनि सोधिन्न, के जाने छ के जाने छैन भनेर सोध्न पनि सकिन्न, खोजिन्न।
प्रश्न हो, त्यो कम्प्लिट भयो, त्यो पूर्ण भयो।
पूर्ण भयो नि त। त्यो पूर्णताको बोध गर्ने हो, त्यो अनुभवको स्थितिमा पुग्ने हो। त्यो अनुभवको स्थितिमा पुगिसकेपछि न प्रश्न उठ्छ न उत्तरको जरुरत हुन्छ, केही पनि रहन्न।
जस्तो अब अवतार हाम्रो नवौँ अवतारसम्म
र त्यो अनुभव पश्चात चाहिँ जे गरी पनि व्याख्या गर्न पाइयो त्यही भनेर भन्नुपर्छ। त्यहाँ शास्त्रमा यो यो भनेको थियो, ओशोले यसो यसो भनेको थियो, त्यस कारणले म पनि त्यही कुरोमा समर्थन गर्छु भन्ने पनि रहेन।
होइन, त्यो भनिनँ मैले, होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस
ओशोले के भनेसँग के मतलब रह्यो, मैले यसरी भन्ने यो चाहिँ यस्तो यस्तो हुन्छ होला, यो स्थिति हो भनेर भनिदिन सकियो।
होइन, सकियो, त्यसलाई सकियो। बुझेपछि आफ्नो बोधले जे बताउँछ त्यही नै हुनसक्छ होइन।
एकदम बोध बोल्ने हो त्यहाँ त।
अनि जस्तो अब शब्दकै कुरा गर्दाखेरि फेरि कस्तो हुन्छ भने नि, हामी त एउटा बुझ्ने र बुझाउने क्रममा छौँ ल। बुझ्ने र बुझाउने क्रममा जस्तो अब रामचन्द्रको विष्णु अवतार भनियो होइन, अब उहाँले पनि धेरैजनालाई तिमी यस्तो गर, तिमीले बिलाउन नगर होइन, यो जड तत्त्वसँग तिमी चाहिँ अट्याचमेन्ट नहौ होइन, धेरै तिमी त्यसप्रति आसक्ति नदेखाऊ होइन भन्दै भन्दै गएर उहाँले शब्दमै सबै कुराहरू बताउनु भयो। त शब्दलाई ब्रह्म पनि भनिन्छ, एकदम अक्षर भनेको चाहिँ कहिल्यै क्षय नहुने त्यो पनि भनियो। शब्दलाई एकदम ब्रह्मको स्वरूप पनि लिएको छ। भनेपछि हामीले सम्पूर्ण कुराहरूलाई चाहिँ शब्दैद्वारा नै बताउँछौँ, शब्दैद्वारा नै भन्छौँ र अनुभव गर्दिन भन्दै गर्दाखेरिको पनि जस्तो शिवजीले ध्यान गर्दाखेरि राम राम भन्नुहुन्थ्यो अरे होइन, त्यो राम भन्ने शब्द त्यो उच्चारण गरिसकेपछि त्यो पनि ऊ भयो। अनि परम शब्द भनेर ओमलाई भन्नुभयो, भनेपछि त्यहाँ पनि एउटा शब्द नै छ। त्यही भएर उहाँले यो समग्रमा शब्दलाई के भन्नुभएको छ त, ब्रह्म भनिएको छ, यो अक्षर हो भनिएको छ, कहिले क्षय हुँदैन, क्षय नहुने जो चिज छ त्यो शब्दलाई पनि ठ्याक्कै उहाँहरूले केमा जोड्नु भएको छ त, परब्रह्मसँग जोड्नु भएको छ, आफूमा जोड्नु भएको छ। आफू हुँ र म जुन मेरो विराट स्वरूप छ, म सम्पूर्ण हुँ, म बाहेक अरू कोही पनि छैन, यो स्रष्टा मेन मुख्य स्रष्टा भनेकै म हुँ होइन, मलाई सृष्टि कसैले गरेको छैन, म नै सृष्टि हुँ र म नै सृष्टिकर्ता हुँ भन्ने व्यक्तिहरू स्वयंले के भन्नुभएको छ त, उहाँहरूले नै यसलाई चाहिँ अक्षर शब्द भनेर जुन भन्नु नि त, त्यस्तो हुन्न र फेरि।
अब यस्तो छ, यो कुरो पनि के हो त भन्दाखेरि तपाईँको सनातन ढङ्गबाट चाहिँ भन्ने एउटा परम्पराबाट आयो कि यो शब्दहरू, यो चाहिँ एउटा परम्पराबाट आएको कुरा गर्नुभयो तपाईँले। अब यहाँ परम्परा अनुसार चाहिँ कुरा बोलिएन नि, मैले पनि त्यो बोल्न नचाहेकै हो, परम्पराकै भाषा प्रयोग गर्नुपर्छ भन्ने के छ यहाँ त तपाईँको होइन, बुझाउनको लागि पनि त्यही भाषा प्रयोग गर्नुपर्छ भन्ने छैन, तपाईँको अर्को किसिमले पनि कुरो गर्न सकिन्छ।
ल ल त्यो ल ल छैन तैपनि, तर हामी अहिले जुन ध्यान साधना गरिरह्यो नि त, होइन मैले बुझेँ त्यसलाई, सकियो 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 सकिन,
तपाईँको त्यही भाषा दोहोऱ्याइरहनुपर्छ। शास्त्रमा यसो भनिएको छ, शिवले यसो गर्नुभयो, रामले यसो गरे, यी चाहिँ फलानाको अवतार थिए, कसको अवतार को छैन, को हो अवतार?
होइन होइन त्यसै भन्न त मिलेन फेरि, त्यस्तो भन्न त मिलेन।
तपाईँले भन्नुभयो को हो, के हो राम भनेको? अवतार को हुन्? यहाँ को अवतार होइन?
मैले भने नि अब त हजुरले अब अहिले यहाँ
अवतार को होइन यो संसारमा?
अवतार को होइन, हामी जन्मको साइकलमा छौँ होइन, अवतरण गर्नै नमिल्ने हामी त्यो अवस्थामा छैनौँ कि हामी अवतरण भएकै होइनौँ, हामी त साइकलमा मात्रै घुमिरहेका हौँ, हाम्रो अवतरण भएको मानिँदैन, हाम्रो अवतरण भएको होइन यो,
होइन, यसो होइन, यो होइन। अवतार चाहिँ हामी पनि अवतारै हो, तर हामीलाई विस्मरण भइरहेको छ कि।
होइन होइन हाम्रो
बरु हामीलाई यो चाहिँ भन्न सकिन्छ, हामीलाई स्मरण छैन कि म पनि अवतार हुँ। हामीलाई यो एकदम यही नै हो।
होइन त्यसलाई भनिँदैन नि त,
तपाईँ राम कतै भेट्नुभयो भने यही सोध्नुहोस्, राम मात्र अवतार हुन्, कृष्ण मात्र अवतार हुन्, ओशो अवतार हुन्, यिनीहरूको ख्याति हो, अवतार हो, यी मात्र होइन, अवतार सबै हुन्।
होइन होइन अघिको परम जीवन भन्ने बित्तिकै त फेरि यसलाई खण्डन भएन आफ्नैलाई,
यस्तो हुन्छ नि, शब्द त अब त्यो क्षणको कुरालाई यहाँ ल्याएर कम्पेयर गर्नै मिल्दैन, कम्पेयर गर्नै मिल्दैन, त अलग अलग ढङ्गबाट व्याख्या हुन्छ।
होइन होइन कम्पेयर गरेको होइन नि त, मैले कम्पेयर गरेको होइन। जस्तो अब मैले
अब यहाँ अवतारको शब्द किन आयो त भन्दाखेरि तपाईँले रामलाई राम, कृष्ण यिनीहरू यसरी अवतार भएर यसरी अवतारबाट आएको भाषाको रूपमा अक्षर चाहिँ यस्तो, अक्षरको के मूल्य छ? अक्षर कसरी ब्रह्म हुन्छ?
होइन
ब्रह्म यदि अक्षर जसरी माटो ब्रह्म भयो त्यसै गरी अक्षर ब्रह्म भन्न सकिएला, नत्र भने अक्षर बिना के ब्रह्म थिएनन्?
होइन हो त्यो थिए, ब्रह्म थिए, ब्रह्मलाई ब्रह्म भन्नको लागि
जति बेला अक्षर थिएनन्। शब्दको यदि अर्को कुरो नि तपाईँलाई म भन्छु, जस्तो शब्दको यदि मूल्य हुन्थ्यो भने कतिपय मुक्त चेतनाहरूले अनसन्ट पनि बोले, अर्थ न वर्थको कुरा पनि बोल्थे, हावादारी जस्तो लाग्ने कुरा पनि बोल्थे। कयौँ त्यस्ता भारतमा सन्तहरू भेट्नुहुन्छ तपाईँले जसलाई पागल भन्थे, ती पागल थिएनन् वस्तुतः, उनीहरू ज्ञानी थिए र त्यसै बोल्थे, चाहिया नचाहिया कुरो, नचाहिने अरू अरू कुरो पनि बोल्थे, ताकि त्यो कसैले पनि नबुझुन् र मान्छेले जे पनि ठानुन् केही फरक पर्दैन, तर मलाई बोध त भएको छ भन्ने हिसाबले उनीहरूले त्यसरी कुरा गर्थे। अब यो अभिव्यक्ति त अलग अलग ढङ्गबाट गर्न सक्ने भयो नि मान्छेले। तपाईँको अभिव्यक्ति मूल्यवान कुरा होइन र इसारा चाहिँ प्रतिक्षण बदलिरहन्छ। यही नै हो जानेको व्यक्ति र नजानेको व्यक्तिमा भिन्नता। नजानेको व्यक्तिले चाहिँ रटेको हुन्छ, त्यो त धर्मै हो नि।